के कारणले कबड्डीसम्म आइपुग्दाखेरि यति बढी पब्लिकहरू यो अडियन्सहरू धेरै कसरी किन तान्न सकेन, के छ?
यो कबड्डी 3 चाहिँ एउटा कुरा चाहिँ के हो भने तपाईँको अब लगभग हाम्रो 1 र 2 आइसकेपछि अलमोस्ट 3 इयर्सको ग्याप भयो। अनि हामीले 2मा आइपुग्दाखेरि जसरी क्लोजिङ गरेका थियौँ स्टोरी, अनि मान्छेलाई होप थियो 3 आओस् भन्ने, त्यही भएर पनि एउटा अलिकति बढी वेटिङ भएर राम्रो इनिसियल पायौँ कि जस्तो लाग्छ। जे होस् अब राम्रै भयो होइन। अर्को कुरा चाहिँ अब कबड्डी जुन टेस्टमा पहिल्यैदेखि आइरहेको थियो त्यो टेस्ट रेगुलर भएको कारणले पनि अब अडियन्स आइरहेको कि जस्तो पनि लाग्छ मलाई।
यो कमर्सियली सक्सेस भइसकेपछि कतिको घमण्ड पन आउँदो रहेछ त्यो मान्छेमा मेकअप आएपछि?
घमण्ड त म जन्मिँदै घमण्ड हो,
जमिन रोको अरे।
जन्मिँदै घमण्डी हो।
दाइ, एउटा कुरा सोध्नु मन लागेको।
तर लाग्दैन मलाई, मैले त्यस्तो काहीँ केही घमण्ड गरेको छु जस्तो लाग्दैन, म गर्दिनँ, जोकको कुरा हो होइन।
प्राप्त फिडब्याकहरू दाइलाई किन पैसा ठुलो रहेछ भन्ने
किनभने दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन, बडा दसैँको शुभकामना। तपाईँहरू सबै पत्रकार साथीहरूले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ नेपाली चलचित्रहरूलाई। तपाईँहरूलाई यो दसैँको धेरै धेरै शुभकामना छ। अब डिस्ट्रिब्युटरले आश देखाएको छ मलाई चाहिँ के हो भने अब अलमोस्ट कबड्डीको जुन अडियन्स छ त्यो अडियन्स चाहिँ सकियो होला। किनभने मलाई पर्सनली लागेको चाहिँ हाम्रो 1 र 2मा जुन त्यो रिपिट भ्यालु थियो नि त्यस्तो अलिक कम सुन्न पाइएको छ होइन। किनभने 1 र 2मा चाहिँ मैले 5 चोटि हेरेँ, मैले 7 चोटि हेरेँ, मैले 15 चोटि हेरेँ भन्नेसम्मको नि अडियन्सहरू पाएको थिएँ। यसमा चाहिँ छैन त्यो होइन। अब त्यो बिस्तारै अघाउँदै पनि गएको होला, अर्थात् के हो थाहा छैन। तर अब डिस्ट्रिब्युटर साथीहरूको एनालाइसिसमा चाहिँ अब यो अलिकति फेस्टिभलको टाइम अहिले भेट्ने भएको कारणले पनि अझै थप बिजनेस हुन्छ भन्ने कुरा छ। अब त्यसलाई चाहिँ अब म फेरि त्यो अघिल्लो समय जुन जुन विगतका सिनेमाहरूले जुन जुन ठुल्ठुलो बिजनेसहरू गरेका छ त्यो रेकर्ड ब्रेक गर्नुपर्छ हामीले भन्ने मनसायमा छैन, पहिला पनि थिएन, मेन्टली त्यस्तो तयारी पनि थिएन, भयो राम्रो हो, अर्को कुरा हो। अब यो दसैँ फेस्टिभललाई चाहिँ अब विशेष गरी कबड्डी हेरेर हेरि नसक्नु भएका दर्शकहरूलाई पनि एकचोटि हेरिदिनु होला भन्ने आग्रह गर्छु, किनभने त्यो अब हाम्रो लागि बोनसको रूपमा नै हुन्छ। हामी चाहिँ सेटिस्फाई।
अब फिल्म आइसकेपछि त तपाईँ पनि अडियन्स हुनुभयो कबड्डीको होइन, तपाईँको रिभ्यू चाहिँ कस्तो रह्यो?
हजुर, रिभ्यूमा त्यो जय नेपालमा हेरेँ मैले, म चाहिँ त्यो आफैले सेटिङै गरेर राखेको जस्तो साथीभाइहरू छेउकुनाबाट यति गजबले हाँसिरहेको थियो। त्यसै यहाँ मख भयो, मैले खासै उस गरेर हेर्नु पाएको छैन। तर जे होस् हामीले सुटिङमा जति मिहिनेत गऱ्यौँ, हामीलाई थाहा थियो सुटिङमा हामी कहाँ कहाँ चुक्दैछौँ, कहाँ कहाँ हाम्रो कमजोरी छ, कहाँ कहाँ हामीले काम गर्न सकेका छैनौँ भन्ने कुराहरू। त्यही हामी जहाँ जहाँ कमजोरी जस्तो लागेको थियो हाम्रो पक्षहरू, त्यही ठाउँमा पछि साथीहरूले विश्लेषक साथीहरूले औँल्याइ पनि दिनुभएको छ होइन, अरू साथीहरूले पनि त्यो ठाउँहरूमा कमेन्ट पनि गरिदिनु भएको छ। त्यो हाम्रो कमजोरी पनि हो, कमजोरी हो भन्दा पनि गर्दा गर्दै नसकेको चिजहरू पनि हो क्या, अब गर्न नसकेको चिजहरू पनि छ। अब अर्कोमा सुधार्ने भन्ने त फेरि सधैँ भइ नै रहन्छ सिनेमा बनाइरहँदा। तर जतिको सिनेमा आयो हामीले त्यति मात्रै हो काम गरे, त्यहाँभन्दा बढी गर्न नसके हो।
दाइ, जस्तो कि सेकेन्ड पार्ट कबड्डीको सेकेन्ड पार्टको इन्डिङमा सिर्जना सुब्बा दिदीको इन्ट्री भएको थियो, अनि यसमा थर्डमा चाहिँ त्यो हुन्छ कि त्यसमा निरन्तरता हुन्छ कि भन्ने लागेको थियो।
हजुर, खै त्यो आफै जुरेको होला। कस्तो भने त्यतिखेर हामीलाई त्यस्तो इन्डिङ गर्नु मन थियो, अनि अडियन्सले के एक्सपेक्ट गर्यो भन्दाखेरि अब नयाँ सोल्टिनी बनेर आउने सम्भावना रहेछ सिर्जना सुब्बाको भन्ने त्यो आकलन गरेको थियो। जस्तो वानमा त हामीले लास्टमा पुरुषोत्तम प्रधानलाई इन्ट्री गराएको थियौँ, पछि सौगात चाहियो होइन। अब फेरि अर्को स्क्रिप्टिङ गर्दाखेरि त्यतिखेर अर्को डिसिजन भएर जाँदो रहेछ क्या। तर स्टोरी त्यसरी डोराएर ल्याउन सकिने सम्भावनाहरू चाहिँ थियो होइन। अब
यसपालि पनि फेरि उसलाई मैयालाई लिएर आउनु भएको छ, फेरि अर्को आउने हो कि?
50-50 होला, किनभने हामी एउटा थिममा बसेका छौँ।
मायाको जीवनमा के छ?
स्टोरी चाहिँ अब के भन्ने, कसरी भन्ने, के विषय छिराउने त्योभित्र पनि अरू थप भन्ने कुरामा चाहिँ छलफल हुन बाँकी छ। 4 चाहिँ बनाउने निर्णय गरिसकेका छौँ। त्यो पनि अब टिममा छलफल राम्रोसँग भइसकेको पनि छैन।
यो चाहिँ मैयाको स्टोरी नै हुन्छ, मैया र काजीको स्टोरी।
मैयाहरूको स्टोरी हुन्छ, काजीको मेन चाहिँ।
बिहे नहुन्जेलम्म होला।
जस्तो त्यसमा अब कबड्डीमा काजी र मैयाको मेन प्लट त हुँदै भयो होइन, जस्तै कहिले पोलिटिक्स छिराउनु भयो, कहिले के छिराउनु भयो, एउटा एउटा नयाँ नयाँ चिज दिइराख्नु, चारमा चाहिँ के राख्न पाए हुन्थ्यो भन्ने लागेको
हजुर, तपाईँलाई के आइडिया छ भने इनबक्स गरिदिनु।
त्यो छँदैछ तपाईँलाई अलि लागेको छ,
अहिले छैन हामीसँग त्यस्तो ठ्याक्कै यही भन्ने
अन्तिम सिरिज हुन्छ भन्नुभएको छ नि,
सिरिज त
त्यसमाथि पुनर्विचार भएको छ कि छैन यो यसको कमर्सियल सक्सेस पछि?
कबड्डी इन्डियन।
अन्त फेरि रिभर्स भयो कि त्यो कुरा भन्नु?
अहिले दिमाग सेन्टिभाइरसले खाइरहेछ नि।
छैन छैन छैन, त्यो अब यो भेडा दिमाग त्यस्तो रिभर्स हुँदैन। एउटा सोचेको छौँ त्यो हुन्छ होइन, जे हुन्छ पछि हुन्छ।
जस्तो कबड्डी 3लाई चाहिँ धेरैले कबड्डी र कबड्डी 2को ब्याज खायो भन्ने समीक्षा बढी पायो होइन, तपाईँ मान्नुहुन्छ सबभन्दा कमजोर हो कबड्डी 3?
सही हो त, सही हो। कमजोरी त अब आफ्नो ठाउँमा होला, तर ठिकै हो कुरा,
ब्याजै हो।
अलि एग्रेसिभ हुनु न।
ठिक हो नि।
हेडिङै हाल्नु।
दया दाई, यसपटक फेरि ब्रान्ड र कन्टेन्ट नै चल्यो होइन, अथवा कसरी कमेन्ट गर्नुहुन्छ यसको व्यावसायिक सफलतालाई?
व्यावसायिकतालाई हेर्दा एउटा त ब्रान्ड हो, अर्को कुरा कन्टेन्ट पनि हो। ब्रान्ड चाहिँ किन हो भन्दाखेरि 1 र 2मा राम्रो हिसाबले, एक त हरेक हिसाबले हामीले राम्रो काम, हामीले तारिफ पनि पाएको छौँ, अडियन्स पनि पाएको थियौँ र के भन्छ व्यावसायिक हिसाबले अर्थ पनि पाएको थियौँ। अनि तर हामीलाई अझै धित मरेको थिएन, चित्त बुझेको थिएन केही कुराहरूमा। 2मा आइपुग्दाखेरि त्यसलाई अलिकति हामीले केही काम गर्ने कोसिस गऱ्यौँ। थर्डमा आइपुग्दाखेरि त्यो आफूले भने जस्तो दुइटै चिज चल्या हो। कन्टेन्ट जुन रामले जुन हिसाबले एउटा भनौँ न सहरमा बसेर गाउँको कथा भन्ने जुन स्टाइल छ उसको, हामी गाउँ पनि हुर्काइ त हो, तर अहिले समय धेरै परिवर्तन भइसकेको छ नि त, तैपनि यहाँ बसेर हेर्ने हाम्रो दृष्टिकोण त त्यो हो नि त। त्यसलाई चाहिँ नि जुन तरिकाले उसले टेलिङ गर्छ त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही चिज हो अडियन्स बिचमा पनि के भएको भने कनेक्ट भएको होला, मलाई त्यसरी लागेर अनि दुइटै चिजले नै चले हो।
दाइ एउटा कुरा सोध्नु मन लागेको रामबाबु दाइलाई, जस्तै कि यो कबड्डी कबड्डीको सिरिजहरू हेर्दाखेरि चाहिँ यसको इन्डिङ चाहिँ खोलामा गएर गरेको त्यो सिक्वेन्स जुन त्यो क्लाइमेक्स छ नि, त्यो क्लाइमेक्सहरू चाहिँ खोलामा हुन्छ, त्यो तपाईँको अलिक प्लानिङै हो अथवा त्यसमा केही त्यसको केही अर्थहरू राख्नु भएको छ?
हजुर,
खोलासँग के सम्बन्ध थियो?
अर्थ सबैले आफ्नो आफ्नो लगाउन सकिन्छ होइन। बडो भावुक क्वेसन गर्नु।
त्यो इन्डिङहरू चाहिँ प्रायः खोलामा राखिरहनु भएको छ।
जीवनलाई घरदेखि घाटसम्म पनि भनिन्छ नि होइन। खोलासँग चाहिँ हामी गाउँमा हुर्केको मान्छेहरूको एक खालको विशेष सम्बन्ध नै हुन्छ क्या। अनि मलाई चाहिँ त्यो खोला धेरै हिसाबले भनौँ न होइन, थुप्रै सम्बन्धहरू छ खोलासँग हाम्रो। अब त्यो राम्ररी त अब एक दिन म खोलाकै फिल्म बनाउँछु है।
त्यो मात्र होइन, हरेकमा हरेक उसको स्क्रिप्ट अथवा फिल्ममा मलाई मजा लाग्ने अर्को सपनाको पनि हुन्छ क्या। सपना र खोला यो दुइटा चाहिँ जोडिराखेको हुन्छ। अर्को कुरा भट्टी पनि हुन्छ है। त्यो चाहिँ आम मानिसहरूले अक्सर आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ भट्टी होला सायद, अथवा दुःख सुखका चौतारी पनि होला होइन। सपना चाहिँ हामी हरेक मान्छेले पनि देखिरहेको हुन्छौँ, अथवा त्यो दुःखले अथवा त्यो सुखले मान्छेलाई लाँदै जाँदाखेरि त्यसले एउटा एक किसिमको ब्रेक दिन्छ नि हामीमा, राम्रो नराम्रो अथवा शुभ अशुभ भन्ने त आफ्नो विश्वास होला। अनि सपनाले जुन एनर्जी दिन्छ नि अब क्यारेक्टरलाई पठाउनुको लागि अथवा उसको टेलिङमा, त्यो चिज हामीलाई खुब गजब लाग्छ। अनि खोलाको त त्यही हो कि अक्सर हेऱ्यो भने हरेक सिनेमामा खोला हुन्छ होला। तपाईँले रामबाबुको प्राय त्यो फिल्मलाई हेऱ्यो भने पानी खोलासँगको सम्बन्ध चाहिँ एकदमै मिठो आइरहेको हुन्छ। अनि त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ। हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ भएर त्यो फिल भइराखेको होला, तर उसले भने जस्तो एक दिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि, त्यसभित्र केही होला।
दया दाइलाई एउटा क्वेसन है, जस्तै कबड्डीबाट 3सम्म आइपुग्दा 5-6 वर्ष गइसक्यो होइन, तपाईँ 6 वर्ष बुढो भइसक्नुभयो 3मा आइपुग्दाखेरि।
6 वर्षको।
अहिले कबड्डी 3 हेर्दाखेरि आफैलाई आफ्नो क्यारेक्टर हेर्दा बिर्काजी हेर्दा नयाँ नयाँ सोल्टिनीहरू आउँछन्, आफू पर्दामा अलिक बुढो बुढो देखिँदै गएको छ, त्यो अड फिल हुन्छ कि हुँदैन?
पहिलो कुरा त टेक्निकल कुरातिर जाउँ। उपासनालाई देख्नु बित्तिकै म तर्सेको थिएँ होइन, उसँग त्यो यसो हेर्दाखेरि झन् झनै उमेरको हिसाबले छोरी हो कि जस्तो फिल लाग्यो, छोरी होला कि भन्ने पिरै थियो।
बिहे नहुनु जेल मन तन्देरी भइराख्ने,
तर पहिला चाहिँ थियो, तर स्क्रिनमा जब हामीले त्यो हेरिसकेपछि चाहिँ त्यो विश्वास थिएन। यो चाहिँ टेक्निकल कुरा हो। अर्को कुरा चाहिँ त सुशीलले भने जस्तै ठ्याक्कै 6 वर्षमा त्यो विरक्तै लाग्दो हुँदो रहेछ। त्यही भएर तिनको क्यारेक्टरलाई अलिकति विरक्तिपनसँग पनि ढालेँ। उसको एनर्जी पनि सकियो होला, सोचमा काहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू भनेको पाउँदैन। अनि एकमा जुन एनर्जीका साथ प्रेम गर्थ्यो, दुईमा अलिक त्यसलाई हक जमाएर प्रेम गर्यो, तिनमा चाहिँ भावनात्मक प्रेम मात्रै छ उसँग, अरू फिजिकल्ली गरिसक्यो होला, निर्णय गर्छ भने गर्दैन, त्यो टाइपले अलिक चलाखीपूर्ण नै मैले क्यारेक्टर चाहिँ बनाएको थिएँ। त्यो सुशीलले सोधे जस्तो त्यो त हुन्छ होला होइन, तर हाम्रो काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला।
राम्रो है। अब कहिले पैसाको खाँचो पर्छ अनि चार बन्ने?
पैसा खाँचो त सधैँ परिरहन्छ, अहिले पनि चाहिएको छ होइन।
अर्को दसैँको प्लान हो कि
तर यस्तो तपाईँको पैसामा अब पैसा आवश्यकता हो होइन, तर पैसाकै लोभको लागि मात्रै त सिनेमा बनाइएको छैन। किनभने हामीलाई यो भन्न मन लागेको कथा पनि बनाएको हो, पैसाकै लागि मात्रै एकदम नितान्त त्यो पैसा नआउने सम्भावना नभएको भए चाहिँ बनाइन्थेन भन्ने चाहिँ होइन। तर पैसाको अब महत्त्व अर्कै छ होइन। चारपछि चाहिँ भिखारी नै भए पनि बनाउँदैन होला, पैसा अरू अप्सन नै हुन्छ आउने, ठिक छ।
कति कति वर्षपछि आउने भन्ने पनि एउटा हुन्छ नि, अडियन्सलाई के प्रतीक्षा
अब त्यो
चार रिलिज कहिले हुन्छ?
दसैँमा आउने।
काजीको इनर्जी पनि हेर्नुपर्छ, किनभने अब हामी टिममा बसेर सल्लाह गर्छौँ कुन टाइममा गर्ने कुन टाइममा उस गर्ने भन्ने चाहिँ। अहिले नै ठ्याक्कै ल यो टाइममा चाहिँ हामी चार बनाउँ है भनेर केही पनि सल्लाह गरेका छैनौँ।
बन्ने चाहिँ बन्नेवाला छ भनौँ।
बन्ने भन्नेमा चाहिँ साथीहरूको लगभग सहमति छ अब टिममा।
त्यसो भए कबड्डी इन गेम हुन्छ। त्यसो भए
हामीले चाहिँ 4 पछि पनि बनाउनु पर्छ भन्ने।
चारको टाइटल कबड्डी नै थपिन्छ कि अथवा त्यसको सब टाइटल राख्ने?
जे आयो नि होला, अब त्यो कबड्डी भाग चार राखे नि होला होइन।
तपाईँलाई रामबाबु दाइले फ्ल्यासब्याकमा लान चाहेँ मैले।
हजुर,
जस्तै दुईवटा फिल्म बनाउनु भएको थियो, त्यो पब्लिकमा रिलिज भएको थिएन,
ब्लकलिप र अनागरिक भन्ने
अनागरिक अनागरिक। जब यो कबड्डीको कन्सेप्ट तपाईँले ल्याउनु भयो, त्यो बेलामा फिल्म बनाउने प्रोड्युसर खोज्ने त्यतिखेर तपाईँ आफैलाई पनि पहिलाको फिल्म मार्केटमा नआइरहेको त्यो थट चाहिँ के थियो तपाईँको चाहिँ, के होला कसो होला?
यस्तो थियो। अब
अहिले त अब सबैले सक्सेस भएको मात्रै त्यो बेलाको तपाईँको मेन्टालिटी के थियो
सोख इच्छा रहेछ ठुलो कुरा चाहिँ। किन भन्दाखेरि मैले अनागरिक र ब्लकलिप भन्ने सिनेमा बनाउँदाखेरि त्यो दुइटाको चाहिँ के छ भने अनागरिक चाहिँ पहिला मैले डकुमेन्ट्री गर्ने भन्ने थियो। अब यो हाम्रा विज्ञ फिल्म मेकर हाम्रो आदरणीय दाइ नवीन सुब्बा, उहाँको कुराकानी सुन्ने, अलिअलि सङ्गत हुने, अब छिरिङ दाइहरू हामी अब फिल्ममा इन्ट्रेस्ट लागेर यसो पछि पछि डुल्ने, उनीहरू चिया ठाउँमा छेउमा बसेर चिया खाने गफ सुन्ने गरिन्थ्यो होइन। अनि मलाई चाहिँ फिल्म पढ्ने रहर पनि थियो खासमा, किनभने त्यो नहुँदो रहेछ फेरि फिल्म पढ्न जानलाई पनि तपाईँको कस्तो रहेछ भन्दाखेरि त्यो के भन्छ त्यो
बनाउनु पर्ने?
पढाइमा एउटा पर्सेन्टेज आएको हुनुपर्ने रहेछ। अब त्यो चाहिँ इङ्ग्लिस र म्याथमा अलि राम्रो मार्क आएको हुनुपर्ने, त्यो दुइटै मेरो जिरो होइन। अनि जे होस् अब आफ्नो हिसाबले जिरो लेभलबाट के भन्छ त्यसलाई स्व अध्ययन जस्तो भन्छ नि, सेल्फ स्टडी नै गरे हो, साथीभाइसँग डिस्कस गर्ने, छलफल गर्ने, किताबहरू मगाउने, पढ्ने, अब जान्ने बुझ्नेसँग डिस्कसनहरू गर्ने चाहिँ एक राउन्ड त्यो एक खालको फिल्म मेकिङ सम्बन्धी प्यासन हुँदाखेरि म्याक्सिमम् गर्ने गरेको थियो। त्यसपछि के भयो भन्दाखेरि एउटा डकुमेन्ट्री बनाएर ट्राई गरौँ त भनेर नवीन सुब्बाको भाइ पदम सुब्बा भन्ने अर्को निर्माताजी छ, उहाँ र म दुईजना साथी खास गरी अब पार्टनर नै हो, मिलेर अनागरिक बनायौँ। अनि त्यो चाहिँ एक खालको मैले अब पछिल्लो एक दुईजना साथीहरूसँग कुरा गर्दा भने पनि छ, अब अनागरिक चाहिँ एक खालको मेरो लागि पाठशाला जस्तो भयो क्या।
मेकिङमा मलाई त्यसले उत्साह थप्छ कि थप्दैन, अर्थात् गर्नु सकिने रहेछ कि नसकिने रहेछ भन्ने कुरामा।
यहीँ।